ग्राम पञ्चायत जस्तो स्ट्रक्चर जसले ग्रामीण मानिसहरूको सेवा गर्छ, 20 वर्षभन्दा बेसीको रिक्रुटमेन्ट नभएको। अबको नेक्स्ट 10 इयर्समा यथावत यो क्रम रह्यो भने अनइम्प्लोइमेन्ट एक ठाउँमा छ, तर ग्राम पञ्चायतको अस्तित्व बन्द हुने कगारभित्र पहाड सृजित भइसक्यो। यो प्रकारको विकराल परिस्थितिभित्र पहाड इस्टाब्लिस छ, स्थापित छ। त्यसोसले हामी आजको अवस्थामा भन्छौँ, एडमिनिस्ट्रेसनले के गर्यो, 2002मा प्राइमेरी स्कुलको टिचर्सहरूको एपोइन्टमेन्टको प्यानल बनायो, इक्जामिनेसन दिनु लगायो, त्यो गएर 13मा गएर 500 जना जतिलाई रिक्रुट गर्यो। डिजिएससीमा इन्टरभ्यू लिएको, रिजल्ट दियो, जिटिएको सभा भइसकेपछि इस्टाब्लिस भएपछि 13 वर्षमा 500 जनाले जीवन कसरी काट्यो होला यो पहाडले। अनि त्यो भित्र यदि 2002मा उसलाई एपोइन्टमेन्ट दिएको भए सायद आज उसले राम्रोसँगले रिटायरमेन्ट बेनिफिट लिएर ऊ आज घरमा बुढेसकाल बिताउँदै गरेको हुन्थ्यो। तपाईँलाई याद होस्, पहाडको एडमिनिस्ट्रेसनले लथालिङ्गै गरेको परिस्थितिभित्र हाम्रा शिक्षित वर्ग नै सबैभन्दा पिछिएको अवस्थाभित्र छ। अनि त्यो टिचरहरू आज 7 वर्ष 8 वर्ष नोकरी गएपछि रिटायर हुँदैछ, उसले राखेको 2-4 हजार पैसा के छ म जान्दिनँ, तर रिटायर भएर जब रिटायरमेन्ट बेनिफिटको निम्ति उसले एप्लाई गर्छ, माथिबाट अफसरले कसरी त 8 वर्षमा रिटायर भइस भनेर प्रश्न गरेर उसलाई नोटिस पठाउँदैछ। यो परिस्थिति पहाडमा विशेष शिक्षित वर्गको इनेक्टिभनेस इन पोलिटिक्स भएको कारणले गर्दाखेरि नै पहाडमा यो अवस्था सिर्जिएको छ। त्यो कारणले गर्दाखेरि म स्पेसली भन्छु, तपाईँहरूलाई यो मौकामा रिक्वेस्ट गर्छु, जबसम्म पोलिटिक्समा एडमिनिस्ट्रेटिभ रिफर्मेसन पहाडमा हुँदैन, तपाईँ यहाँ गोर्खाल्यान्डको कुरा नगर्नुहोस्, म त इङ्ल्यान्ड भए पनि यहाँ केही हुनेवाला छैन। स्पष्ट कुरा राख्छु। हामी यहाँ जसले बाउ गुमाएको छ, जसले आमा गुमाएको छ, त्यो नानीहरूलाई ससाना फाइनेन्सियल सपोर्ट फर the वर्तमान प्रेजेन्ट अवस्थाको निम्ति प्रदान गर्दैछौँ। तर यो नानीहरूको भविष्य तपाईँ र मेरो छोराछोरीसँगै चिन्तित भविष्यको पोहोर बढिराखेको छ। यदि आज हामीले त्यसको मलमपट्टि, त्यसको ओपरेसन गर्ने सोचेनौँ एडमिनिस्ट्रेटिभ रिफर्मेसनको बारेमा भने फेरि पनि तपाईँको एउटा भएको छोरा अनि यो छोरी पहाड बस्दैन, कारण उसलाई एउटा कुराले सताउँछ, खानु लाउनु बाउको रिटायरमेन्ट बेनिफिटले पुग्छ होला, तर उसको सेल्फ आइडेन्टिटी क्राइसिसले गर्दा पहाड छोडेर तपाईँको छोरा छोरीहरू पलायन हुन्छ। यो आजको अवस्थाको पहाडको नदेखिएको सब्जेक्ट जो पोलिटिकल्ली भेस्टेड इन्ट्रेस्टहरूले यी कुराहरू दबाइदिएको अवस्थाभित्र तपाईँ हामी छौँ। र म धेरै ठुलो पोलिटिकल्ली एम्बिसियस लिँदिनँ। मैले जिटिएभित्रको भेकेन्ट पोस्टहरूलाई क्यालकुलेसन गर्नु लगाएँ विभिन्न डिपार्टमेन्टहरूमा मोर देन 8,000भन्दा ज्यादा गरी भेकेन्सिसहरू पहाडमा छ। तर जिटिएले होस् चाहे डिजिएसीले होस्, यहाँ रिक्त भएको पदको निम्ति रिक्रुटमेन्ट गर्नको निम्ति स्टेटसँग परामर्श गरेर पर्स्यु गरेको एउटा रेकर्ड, एउटा रेफरेन्स पाउनु कठिन छ। त्यस्ता नेताहरूले पहाड सञ्चालन गरेको कारणले गर्दा सबैभन्दा मुस्किल हाम्रो प्रडक्ट जसको निम्ति यो स्कुलले फिक्री गर्दछ, तपाईँहरू टिचर्सहरू हुनुहुन्छ, हेडमास्टरहरू हुनुहुन्छ, शिक्षासँग जडित तपाईँ व्यक्तित्वहरू हुनुहुन्छ, जसको बिक्ने बजार भोलिको निम्ति पूर्णतया पहाडमा बन्द भइसकेको हुन्छ। पञ्चायत अबको 10 महिनामा रिक्रुट भएन भने पञ्चायत सबै बन्द हुन्छ, 112वटा ग्राम पञ्चायत बन्द हुन्छ। यो अवस्थामा दुर्बल भइसकेको पहाड छ। त्यसरी नै ग्रामीण लाइब्रेरीको कुरा गर्दै थिएँ म अस्ति। ग्रामीण लाइब्रेरीमा मोर देन 60-70% लाइब्रेरियनहरू रिक्त भइसकेको छ, रिटायर भइसकेको छ। उसलाई एसिस्ट गर्ने ग्रुप डी रिटायर भइसकेको छ, रिक्त भइसकेको छ। एउटा डिपार्टमेन्ट होइन नि, म भन्दैछु, कुनै डिपार्टमेन्ट तपाईँ छानबिन गर्नुहोस्। त्यसरी नै group D, group C non teaching स्टाफ्सहरू स्कुल्सहरूमा सिद्धिसकेको छ। सिस्टम छैन। टिचर्सहरू नोकरी पाइसकेर आफूभन्दा अनएजुकेटेड लिडरहरूको पछि लागेर उसको वर्चस्व कायम गर्ने प्रयासहरूमा सङ्घर्षरत छ शिक्षितहरू। प्रब्लम यहाँ छ, दबाई यहाँ आउनुपर्छ, किनकि प्रावधान थियो, प्रावधानको सदुपयोग गरिएन पहाडमा। जिटिए एकर्ड हुँदा, डिजिसी एकर्ड हुँदा पहाडको शिक्षा व्यवस्थालाई तिमीहरू चला भनेर सिस्टम दियो, तर त्यसलाई सञ्चालन गर्नेले जब संस्थामा आयो, जब संस्थाको संस्थापक भए, चेयरमा बसे, त्यो माथि एउटा सिद्धान्त रचेन कि हामीले यसको रिक्रुटमेन्टलाई लिएर कसरी यो प्रक्रिया बढाउनुपर्छ भनेर एक्सपर्टसँग बसेन। र अहिलेसम्म पनि एउटा स्कुल सर्भिस कमिसन पहाडको रिजनली अलग हुनुपर्ने माथि एउटा काम हुन सकेन। यो कहिलेसम्म रहन्छ? त्यसोले हामी तपाईँहरूसँग उभिएर बडा जिम्मेदारकोसँग भन्छौँ, हामी लहै लहैमा होइन। अब पहाडलाई एडमिनिस्ट्रेटिभ रिफर्मेसन अत्यन्तै आजको दिनको निड हो, जरुरत हो। यो माथि हामीले काम गर्न सकेनौँ भने नानीहरूले जति नै पढाउनुहोस्, अबको नेक्स्ट 10 इयर्समा, 15 इयर्समा पहाडको गार्जेन्सले नाता नातिनीहरू वाट्सएपमा अनलाइन यो लाइभ नाता नातिनी अनलाइन हाई भन्नु मात्रै पाउँछ, किनभने पहाड छोडेर यहाँका शिक्षित वर्ग भागिसकेको छ। यसको मतलब यहाँ बेकारी फैलाउने ठाउँ होइन, यस ठाउँमा स्कोप्सहरू छ। म बताउँदैछु, स्कुलमै कति होला, कहिलेदेखि तपाईँ सम्झिनुहोस् न ग्रुप डी र सी भ्याकेन्सी रहेको, कहिलेदेखि प्राइमेरी स्कुलमा भ्याकेन्सी रहेको, कहिलेदेखि पञ्चायत रित्तिँदै गइसकेको, 20 वर्षदेखि सिङ्गल रिक्रुटमेन्ट छैन। अनि रिक्रुटमेन्टको निम्ति एउटा सभाले जिटिएले न त एउटा सभा डिजिसीले एउटा मिटिङ गरेन। यो परिस्थितिभित्र बडा गैर जिम्मेदारी मानिसहरूले पहाडलाई सञ्चालित गरेको कारणले गर्दा पहाड फुल्ली एडमिनिस्ट्रेटिभली डिफङ्क स्टेजमा छ। त्यो कारणले हामी वर्तमानलाई सुरक्षित राख्ने उद्देश्य राख्छौँ भने त्यसको निम्ति सबैभन्दा भविष्य हाम्रो निम्ति असलसँगले निर्माण गरेको हुनुपर्छ। र त्यो कारणले यहाँ प्रडक्ट बन्दैछ, ठुलो फ्याक्ट्री लगाइएको छ स्टुडेन्टहरूको, उसले बिक्ने जग्गा पनि हामीले मार्केटिङ गरी आज नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा यो भेटमा विशेष तपाईँहरू जति पनि शिक्षाविदहरू हुनुहुन्छ, आजको पोलिटिक्समा पहाडको administrative reformation need of the hour हो। त्यो कारणले यो माथि जबसम्म हामी फोकस रहँदैनौँ, हाम्रो एक दिन पञ्चायत बन्नुहुन्छ। कालेबुङ मैले भन्दै थिएँ, धेरैवटा डिपार्टमेन्टमा अब एउटा एउटा मानिस मात्रै छ। एग्रिकल्चर मार्केटिङको कुरा गर्दै थिएँ, जसले गाउँका मानिसहरूलाई पिकल बनाउनु सिकाउँछ, के बनाउनु सिकाउँछ, कसरी प्याकेजिङ गर्नु सिकाउँछ, इत्यादि कुरा सिकाउँछ। 7जना स्टुडेन्ट भएको डिपार्टमेन्ट रिक्रुटमेन्ट नभएर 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 अब 2022-23मा पूर्णतया बन्द हुँदैछ। कारण there is no appointment, no recruitment. This is the reality of the hill present. यस्तो अवस्थामा छ। यही मेरो आजको दिनको फोकस सब्जेक्ट हो। किनकि हामी भोट उठ्दाखेरि हामीले मानिसलाई भन्यो कि बेरोजगारमाथि हामी काम गर्छौँ, बेरोजगारीमाथि काम गर्छौँ, अनि सबैलाई भनेको छ। यो हिजो 10 वर्ष जिटिए चलाउनेले पनि भनेको छ, हिजो 20 वर्ष डिजिसी चलाउने पनि भनेको छ, अनि आज पनि उनीहरूले फेरि भन्दैछ। तर सिद्धान्त के हो? बेरोजगारलाई रोजगार दिने सिद्धान्त के हो? हिजो उनीहरूले ल्याप्सेसन गरेको कुराले गर्दा आज बेकारिएको अवस्थाभित्र पहाड लथालिङ्ग भएर गएको छ। तपाईँहरूले इस्टिमेट गर्नुहोस् न, सायद पञ्चायतको 500जना, ग्रुप डीको 300जना, ग्रुप सी र डीको स्कुल्सहरूमा 300जना, र त्यो उयसको जोड्नुहोस् न हिसाब, 2002मै प्राइमेरी स्कुलको टिचरहरूलाई नियुक्ति त्यति बेला देखाएको पहाडको इकोनोमी कति दह्रो हुन्थ्यो, उनीहरूको स्यालेरीमा मात्रै हिसाब जोडौँ भने नि कति हजार करोड पहाडमा भित्रिन्थ्यो। र पहाडको इकोनोमी आजको हालतमा जस्तो पहाड देखाउँदैछ, तपाईँ केही एभरेस्टमा भ्रमण गर्नुहुन्थ्यो नि, हामीले पहाड त्योभन्दा बेसी पाउँथ्यौँ। हाम्रोले पोलिटिक्स पिएमजेएसको बाटो, आरएडएफको बाटो, झोडा नालामा सीमित राखेको हो। तर मानव संसाधनको सुधारको निम्ति शिक्षितहरू पढ्दैछ, यिनीहरूलाई नोकरीको जरुरत छ भन्ने सिद्धान्तमाथि काम गरेको यो 35 वर्षको शासनभित्र सायदै हामीले त्यसरी चिन्ता लिएर बस्ने हाम्रो पोलिटिकल लिडर्सहरू पहाडमा थिएन। भावनात्मक कुरा गरेर हाम्रो गाउँमा बडा स्यालले कुखुरा लान्थ्यो पहिला, अनि स्यालले कुखुरा लग्यो भन्ने जाँदा चाहिँ हामी भात खाँदै गरेको पनि उठेर स्यालको पछाडि कुदिहाल्थ्यौँ। तर स्यालले लग्यो कुखुरा कोही बेला सानो हुन्थ्यो कि बलिसेमा जुठो भात खाँदैको कुखुराहरू अत्तालेर त्योभन्दा ठुलो कुखुरा हामीले थिचेर मारिरहेको थियौँ। अनि स्यालले लगेको कुखुरा यत्रो हुन्थ्यो, खोसाउनु पनि सक्दैन थियो, तर त्यो स्याल खेद्दाखेरि चाहिँ वास्तविकतामा सामुन्नेको ठुलो कुखुराको घिच्रोमा हामीले टेकेर कुखुरा मारिरहेको थियौँ।
हाम्रो दसवटा कुरा, दसवटा यो पोलिटिकल कुराहरूको भेस्टिङ इन्ट्रेस्ट लिएर पोलिटिक्स गर्नेहरूले नि लहै लहर दिल्ली र कलकत्ता फर्काएर सामनेको मौकाहरूबाट हाम्रो मानिसलाई वञ्चित बनाइसकेको पहाडभित्र हामी छौँ, यो भन्दैछु म। त्यो कारणले म रिक्वेस्ट गर्छु फेरि पनि, अब पहाडमा पोलिटिकल रिफर्मेसन, एडमिनिस्ट्रेटिभ रिफर्मेसन सबसे इम्पोर्टेन्ट डिमान्ड हो, निड हो। त्यो कारणले यो माथि काम गर्ने विशेष रूपमा तपाईँहरू दार्जिलिङभित्रका टिचर्सहरूलाई, कालिम्पोङका सम्पूर्ण हिलका शिक्षित वर्गलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू जबसम्म एडमिनिस्ट्रेटिभ रिफर्मेसनको निम्ति काम गर्ने उद्देश्यले तपाईँहरू ड्यासिङ रूपमा एग्रेसिभली अगाडि आउनु हुँदैन। फेरि पनि म भन्छु, त्यो नानी जो क्लास 8 पढ्दा पढ्दै निक्ले, त्यो नानी 12 पढ्दा पढ्दै बिहा गरे, उनीहरूबाट दो बाटोमा दुःख पाएपछि सब्जी बेच्छ कि सब्जी बेच्दा बेच्दै भोलि थुप्रो बेच्यो भने अरू पनि सब्जी ल्याउँछ, भोलि फम्बी बेच्छ, पर्सि आलुदम र चाना मटर बेच्न थाल्छ, त्यो पनि बिक्छ, बिस्तारै तिनलाई प्लास्टिक टाल्छ, फेरि पनि उसको बिक्छ, फेरि टिना बाँड्छ, अनि उसको सानो रक्सी दोकान पनि त्यहाँ हुन्छ, स्कुटरमा कुद्छ, स्कुटीमा कुद्छ, उसको नानी इङ्ग्लिस स्कुल पढ्नु थाल्छ। अनि पढेको नानी चाहिँ स्वास्नी ल्याउनु पनि नसकेर, पढेको नानी चाहिँ बिहा गर्नु पनि नसकेर चिन्तित अनुहारभरि चाया फरिसकेको जीवन लिएर शिक्षित नानी चाहिँ अनिश्चित भविष्यतिर चुपो लागि कसैसँग नमिल्ने समाजको ओर हामी बढिरहेका छौँ। त्यो कारणले हामी भन्छौँ तपाईँहरूसँग जोडिएर बस्दाखेरि कि हामी अब एडमिनिस्ट्रेटिभ रिफर्मेसन हाम्रो जरुरत हो, हामी गर्नै पर्छ। गरेनौँ भने यो सिस्टम कहिलेसम्म भेरिफिकेसन गर्यो गर्यो, थाक लगायो अनि एक ठाउँ पुऱ्यायो, यो भएन त्यो भएन, कहिले को मिनिस्टर खुसी छ कि को छ कि, एउटा सिस्टमभित्र नभएको कारणले कहिलेसम्म यो पेटी नागी जस्तो हरेकपल्ट दस्तुरी गर्नुपर्ने सिस्टमभित्र हामी चल्छौँ। हुँदैन। पहाडलाई दिएको व्यवस्थाभित्रको प्रावधानलाई कोट्याएर त्योभित्र जे पर्मिसन भएको छ, ग्रान्टेड छ एकर्डमा, त्यसलाई कोट्याएर हामी यदि एडमिनिस्ट्रेटिभ रूपमा यहाँबाट पठाएको कलकत्ताले मान्दैन भने कोर्टसम्म गएर आफ्नो अधिकार सिद्ध गराउनुपर्छ। म त्यसो भन्छु। त्यस उसले यो भेटघाटमा फेरि पनि तपाईँलाई आह्वान गर्छु, अब उपरान्त हामी केही हदसम्म पहाडमा यो एडमिनिस्ट्रेटिभ रिफर्मेसन सबसे इम्पोर्टेन्ट रहेको छ। यो माथि सम्पूर्णले काम गरेर पहाडलाई एउटा निश्चय नै आउँदो भविष्यमा हाम्रा शिक्षित भाइ बहिनीको निम्ति, नानीहरूको निम्ति एउटा सुधारात्मकताको साथमा हामीले केही काम गर्नुपर्छ भन्ने आह्वान राख्दै विशेष फेरि पनि विक्रम फाउन्डेसनका भाइहरूलाई अनि सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिँदै मेरो यो शब्दलाई अन्त्य गर्छु। धन्यवाद।